र आज यो जेनेरेटरमा पनि आज पेट्रोल सकिएको छ। पेट्रोल सकिएपछि यो पानी चाहिँ बाँकी पानी तान्न सकिएन। बाजे सर, र यो जेनेरेटर चाहिँ अब के हो भन्नु त, अहिलेको पछिल्लो ताजा अवस्था जेनेरेटर?
हजुर। अब ताजा अवस्था मैले हिजोदेखि कुरा राखेको छु। अब हाम्रो पत्रकार भाइहरूले कतैबाट उपलब्ध गरिदिन्छ कि भनेर आश लाएर कुरा गरेको थिएँ होइन। अब कहीँ छैन भने इन्सपेक्टर साहबसँग कुरा भइभ्यायो हिजै।
हिजो भएको थियो कुरो।
हजुर। अब यहाँबाट यो एउटा मोटरले पानी सुकाउन सकेन,
पानी नसुकेपछि
काम गर्न हामीलाई असुविधा भयो नि। अब यता खाल्टो पार्न लागेको, पानी भरिसक्यो।
ए
अब पेट्रोल लिन यहाँबाट उहाँ नाघाट पुग्नुपर्छ।
कि नारायणघाट पुग्नु पऱ्यो कि मुगलिन, होइन?
मुगलिनमा कहिले पाउँछ कहिले पाउँदैन।
ए अब अहिले चाहिँ आजको दिनभर चलाउन कति पेट्रोल चाहिन्छ?
हिजो तपाईँको 8 लिटर जति लाग्यो। इन्सपेक्टर साहबले 5 लिटर पठाउनु भयो, यहाँ भएको तेलहरू युज गरियो।
सक्यो, 8 लिटर तेल हिजै सक्यो।
हजुर
ए अब अहिले पेट्रोल नभएरै काम चाहिँ।
हजुर। अब पानीले अवरोध खेलायो, त्यतिन्जेल यता खाल्टो बनाएर यो पानी यहाँ बस्ने ठाउँ बनाउनु खोजिरहेको छ हामीले।
ए अघि चेन पुली पनि के भाँचिएको के भएको अघि?
होइन, त्यो अलि अब मकिएको कुहिएको त्यो सबै थाहा हुँदैन। अहिले अब मैले के साथीहरूलाई भन्दैछु, हाम्रो यता के अरे डुम्कीबास मुक्तिदाता साथीहरूलाई होइन, काउसादीबाट उहाँहरूले अहिले फिट गर्न लागेको छु।
मुक्तिदाता हाम्रो चाहिँ काउसोतीबाट।
डबल डबल चेन पुल्ली फिट गरेर यही ठुलो चेन पुल्लीमा जोडौँ भनेर सल्लाह भयो, सल्लाह जोड्दैछ।
ए
उहाँले धेरै सहयोग गर्नुभएको छ काउसादीबाट आएर यहाँ।
काउसोतीबाट आएको टिम उहाँहरू चाहिँ तपाईँले गरेको काम देखेर सघाउन भनेर पहिला आउनु भएको थियो है।
हजुर हजुर हजुर। अनि एकजना भोलेटारबाट आएछ, भोलेटारबाट एकजना चौधरी भाइ आउनुभएछ।
यता फर्किन्थ्यो यता। ए भोलेटारबाट ऊ त्यो भाइ हो, यो चौधरी भाइ चाहिँ भोलेटारबाट।
ऊ चौधरी भाइ ऊ भोलेटारबाट आएको। हजुर। पहिला मेरै घर छिमेकी काम सिक्थ्यो, अहिले सिकिसकेपछि उसले आफ्नै ग्यारेज खोलेर बसेछ, भोलेटारबाट आएको।
ए अब त्यो पेट्रोल नआएसम्म यो पानी निस्किने सम्भावना त छैन।
छैन, पेट्रोल बिना त यो चल्दैन।
यसरी यहाँ चाहिँ
भर्खरै पानी फाल्यो, भर्खरै यत्रो पानी त आइरहेछ। अब यो कटिङ गर्नलाई पनि यो पानी नसुकाई कटिङ गर्न मिल्दैन, पानी माथिबाट
यो काटेरै निकाल्ने हो भने पनि त पानी त फाल्नु पर्यो।
फाल्नु पर्यो।
ए ठिक। यसरी टायर कान्छाको टिम आज 15औं दिन पनि बिहानैदेखि उहाँहरू यो गाडी निकाल्नका लागि वा गाडीको अवशेष निकाल्नका लागि उहाँहरू फिल्डमै खटिनु भएको छ। बिहानैदेखि उहाँहरूको काम सुरु भएको थियो। तर यो चाहिँ बिहानको चाहिँ स्थितिबारे अघिल्लो भिडियोमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। पानी पुरै चाहिँ जमेको थियो। पानी जमेपछि यो चाहिँ काम गर्न सकस नै थियो। बिहान गाह्रै भइरहेको थियो। सुरु सुरुमा साइडको चाहिँ बालुवाहरू पन्छाउने काम भयो अनि चेनपुली लगाएर तान्ने प्रयास पनि भयो। एउटा चेनपुली चाहिँ यो अब बालुवामा गडेको यो गाडी निकाल्दै गर्दाखेरि तान्ने क्रममा चेनपुलीको चाहिँ त्यो अब टुइचन चाहिँ चेन पनि एउटा चाहिँ भाँचियो भन्छ त्यसलाई, टुट्यो, टुट्न गयो त्यो चाहिँ। फेरि अर्को चाहिँ अहिले चाहिँ उहाँ अब चेन पुलीको त्यो चाहिँ टुइचन जोड्ने काम चाहिँ सुरु भइरहेको छ। अब जे होस् आज चाहिँ यो काम द्रुत गतिमा तीव्र गतिमा अगाडि बढाउने जुन खालको अपेक्षा लक्ष्य थियो, आज चाहिँ त्यो लक्ष्य अनुसार चाहिँ काम अहिलेसम्म चाहिँ अहिलेको परिस्थितिमा देखिएको छैन। कारण यहाँ चाहिँ यो जेनेरेटरमा पेट्रोल सकिएको पनि हो। पेट्रोल सकिएपछि यो जेनेरेटरले काम गरेको छैन। अब यो पेट्रोल फेरि लिनका लागि यहाँ नजिकै नजिकै पाउँदा पनि पाउँदैन, फेरि नारायणगढ पुग्नुपर्छ। नारायणगढ यहाँदेखि चाहिँ 24-25 किलोमिटरको दूरीमा छ कि अब मुगलिन पुग्न पर्यो। मुगलिनमा फेरि भनेको बेलामा कहिलेकाहीँ अब नपाउने समस्या पनि हुन्छ। त्यस कारणले अहिले अब यो चाहिँ पानी नसुकाएसम्म यो कामले गति लिने सम्भावना छैन, गति लिँदैन। र पेट्रोलका लागि अब यहाँ चाहिँ टायर कान्छाले विभिन्न चाहिँ व्यक्तिहरूलाई चाहिँ अब उताबाट कोही आउँदै हुनुहुन्छ भने ल्याइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। अब हामी पनि हाम्रा साथीहरूसँग सम्पर्क गरिरहेका छौँ, फोन गरिरहेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ भने नारायणघाटबाट पेट्रोल बोकेर आउनु होला भनेर हामी पनि सम्पर्क गरिरहेका छौँ। अब हेरौँ आजको चाहिँ यो मिसन कसरी अगाडि बढ्छ, यी सबै विषय तपाईँलाई हामी अपडेट गराउँदै जानेछौँ। आज चाहिँ 15औँ दिन, यहाँ आज सुरक्षाकर्मीहरूको उपस्थिति अलिक कम छ। आज दुई सिफ्टमा आज बिहानैदेखि काम सुरु गर्ने भनिएको थियो। यहाँ चाहिँ आज नेपाल प्रहरीका टिमहरू चाहिँ बिहानैदेखि उहाँ आइपुग्नु भएको छ, उहाँहरूको टिम। तर आज सशस्त्र प्रहरीको टिम भने आज यो स्थानमा आइपुग्नु भएको छैन। उहाँहरूको सायद आफ्नै विभिन्न कारणले उहाँहरू चाहिँ उपस्थित हुन आज सक्नु भएन होला।